हेलो, नमस्ते, म संस्कार है। आज पनि एउटा हाम्रै समाजमा घटेको घटना र घटना हिजोको हो कि हिजो भर्खरैको है। एउटा परिवार हुन्छ होइन, र त्यो परिवारमा चाहिँ एउटा छोरो हुन्छ र छोरालाई चाहिँ बाबुआमाले चाहिँ उसको भविष्य राम्रो होस्, उसले भविष्यमा राम्रो ठाउँमा जाओस्, राम्रो कमाओस् होइन, र उसले चाहेको हरेक सपनाहरू पुरा गर्न सफल होस् भनेर बाबुआमाले उसलाई पढाउँछन्, हुर्काउँछन्, बढाउँछन् होइन, लाखौँ खर्च गरेर होइन, अस्ट्रेलिया जस्तो होइन एउटा ठुलो राम्रो होइन अनि विकसित देशमा पठाउँछन् कि पढ्नको लागि भनेर। र छोरो पनि जान्छ होइन, र त्यहाँ गएर पढ्छ होइन, गर्छ पनि। अनि एक्कासी चाहिँ होइन हिजोको दिन हो, हिजोको त्यो कालो दिन होइन, हिजोको दिन उताबाट खबर आउँछ कि छोराले आत्महत्या गर्यो भनेर होइन, छोराले चाहिँ आत्महत्या गर्यो भन्ने खबर घरमा आउँछ। र घरमा आउने बित्तिकै घरमा सँगसँगै घर परिवारका मान्छे त अब तपाईँलाई थाहा छ होइन के होला, कस्तो हालत होला। गाउँ वरिपरिका मान्छे पनि गाउँ स्तब्ध हुन्छ कि, गाउँ नै पुरा सुनसान कि, गाउँ नै पुरा शोकमा डुब्छ कि त्यो घटनाले है। त्यो छोरो अस्ट्रेलिया जस्तो एउटा विकसित एउटा राम्रो ठाउँमा जान पुगेको छोरो है, जुन ठाउँमा जानको लागि हरेक कोहीले होइन, हरेक कोही जान पाउँदैन कि, कोही त्यही भाग्यमानी व्यक्तिहरू मात्र एउटा होइन, भाग्य हुने मान्छेहरू मात्र गएर जान सकिने ठाउँ हो कि। र त्यस्तो ठाउँमा पुगेर पनि होइन त्यो छोरोले आत्महत्या गर्नुपर्ने के कुरा आएको होला त, के घटना होला, के होला? त्यति ठाउँमा पुगेर होइन एउटा छोरोले आत्महत्या गर्नुपर्छ भनेपछि होइन छोराहरूलाई त परदेश नपठाएकै राम्रो त होइन, केही कारणहरू होला। तर पनि जेसुकै पनि कारण भए पनि त्यो छोरालाई लगायत सम्पूर्ण के जो पनि तपाईँहरूलाई भन्छु नि होइन, तपाईँ सबैजनालाई भन्न चाहन्छु म, जो पनि बाबुआमाको सपना पुरा गर्न र आफ्नो सपना अनि त्यो सपनालाई पुरा गर्ने उद्देश्य बोकेर होइन मनमा धेरै आशा विश्वास भरोसाहरू बोकेर जानुभएको छ तपाईँ परदेश अथवा कहीँ कतै, त्यहाँ तपाईँले आफ्नो ज्यान फालिदिनुहुन्छ नि होइन। एकचोटि सोच्नुहोस् न, एकचोटि तपाईँले सोच्दा कस्तो लाग्ला होइन। तपाईँको जिन्दगी तपाईँसँग मात्र छैन कि, तपाईँको जिन्दगी धेरैजनासँग जोडिएको, धेरैजनासँग होइन सम्बन्धित छ कि। तपाईँको एउटा तपाईँ त जानुहुन्छ होइन संसार छोडेर होइन, आत्महत्याको बाटो त्याग्नु रोज्नुहुन्छ अनि त्यहीँतिर लाग्नुहुन्छ, तर तपाईँसँग जोडिएका कतिजना छन् मनहरू, ती मनहरूलाई सम्हाल्न गाह्रो हुन्छ नि त। उनीहरू त बाँचुन्जेलसम्म तपाईँलाई भुल्न नसक्ने, तपाईँलाई बिर्सन नसक्ने, तपाईँका यादहरूलाई मनभित्र सम्हालेर मनभित्र सजाएर होइन जिन्दगीभरि तडपेर बस्नुपर्ने हुन्छ, बाँच्नुपर्ने हुन्छ होइन। खाउ खाउ लाउ लाउ उमेरमा तपाईँले गएर त्यो एउटा गलत बाटो अपनाउनुहुन्छ, गलत बाटो रोज्नुहुन्छ भनेपछि होइन तपाईँलाई छोराछोरीलाई होइन बाबुआमाले होइन सानोदेखि खाइ नखाइ हुर्काएर ठुलो बडो गराएर होइन केही आशा भरोसा त बाबुआमालाई पनि त हुँदो नि त होइन। बुढेसकालमा पक्कै पनि होइन मलाई पाल्ला, मलाई हेर्ला, मलाई होइन चाहेको मेरा खुसीहरू सपनाहरू पक्कै पनि छोराले पुरा गर्ला, बुढेसकालको सहारा एउटा लौरो बन्ला भनेर त छोराछोरी पाउने होइन, छोराछोरीलाई हुर्काउने, आफूले खाइ नखाइ भए पनि छोराछोरीलाई खुवाएर छोराछोरीहरूलाई होइन उसका हरेक सपनाहरू पुरा गर्ने, कति दुःख मेहनत गरेर बाबुआमाले हुर्काएर पढाउँछन्। अनि तपाईँले चाहिँ होइन एउटा सानो केही उता सानो केही कुराहरूले गर्दाखेरि गलत बाटो अपनाउनुहुन्छ, कसरी सक्नुहुन्छ कि? तपाईँहरू आफै भन्नुहोस् न, कसरी सक्नुहुन्छ तपाईँहरूले त्यसो गर्नको लागि? तपाईँ जन्मिएपछि त्यो जिन्दगी तपाईँको मात्र होइन कि, जसले पनि यो धरतीमा पाइला राख्छ होइन, पाइला टेक्छ, त्यसपछि त्यो तपाईँको मात्र जिन्दगी होइन, तपाईँसँग धेरैजनाको जिन्दगी छ। जुन घरमा तपाईँ जन्म्यो त्यो सबैजनाको लागि तपाईँ एउटा होइन मेन मान्छे जस्तै हो कि है, सबैजनाको लागि होइन। तपाईँ जन्मिँदा बाबुआमाले कति खुसी हुन्छन्, कति सुखी हुन्छन् होइन, कति सपना देख्छन्, कति सपना बुन्छन्। अनि तपाईँले चाहिँ होइन एउटा सानो केही कारणले गर्दाखेरि आफूलाई सम्हाल्न नसकेर अनि त्यो सुसाइडको बाटो, आत्महत्याको बाटो रोज्नुहुन्छ। अरे जिन्दगी भनेको त यार एउटा सङ्घर्ष हो। यो धरतीमा आएपछि हरेक मान्छेले लड्नुपर्छ, हरेक मान्छेले सङ्घर्ष गर्नुपर्छ। र कहिलेकाहीँ यस्तो दिन आउँछ मान्छेलाई होइन, कहिलेकाहीँ मान्छेलाई यस्तो दिन आउँछ कि जे गर्दा पनि कतै गर्दा पनि केही सफलता मिल्दैन, चारैतिरको ढोका बन्द भए जस्तो पनि हुन्छ कि है। कहिलेकाहीँ हामीलाई पनि लागिरहेको हुन्छ यार है जिन्दगी यार बरु मर्न पाएँ होइन सबै दुःखहरू लुक्थ्यो होला, यति धेरै तडपेर यति धेरै होइन छटपटिएर बाँच्नुभन्दा बरु मर्दिउँ जस्तो पनि हुन्छ कहिलेकाहीँ होइन। तर मर्ने बित्तिकै त सकियो त पुरै जिन्दगी होइन, अर्कोचोटि जन्म लिन पाइन्छ पाइँदैन केही थाहा छ? एक बारको जिन्दगी जन्म लिएको होइन, एक बारको जिन्दगी जन्म लिएको अनि किन यत्तिकै फाल्ने हो, किन फाल्ने यत्तिकै? केही दिन गाह्रो होला होइन, साह्रो होला, कुनै दिन खान नपाइला, कुनै दिन पक्कै पनि होइन सुत्न नपाइला, टेन्सन होला, तनाव होला, हैन। अनेक थरी समस्या आउला, तर कुनै न कुनै दिन त हैन सुनौलो किरण पनि त फेरि उदाउला नि त जीवनमा, उदाउँदैन र? पर्खिन पनि त सक्नु पर्यो नि त। दुःखपछि सुख, सुखपछि दुःख हरेक मान्छेको जीवनमा आउँछ नि। सुख आउँदा रमाउने हैन, अझै बाँच्न पाए नि हुन्थ्यो, अझै नाच्न पाए नि हुन्थ्यो, अझै हाँस्न पाए नि हुन्थ्यो भन्ने, अनि दुःख आउँदाखेरि मर्न पाए नि हुन्थ्यो भन्ने भएर त भएन नि त। लड्नु पर्यो नि, सङ्घर्ष गर्नु पर्यो नि त हैन। यो बाटो बन्द भयो त के भयो त, त्यो बाटो हुन्छ। उपरवालेको घरमा धेरै अन्धेरै हैन, भगवान्को घरमा पनि कहिलेकाहीँ हैन अँधेरो हुन्छ कि, बस ढिला चाँडो हुन्छ, तर कुनै न कुनै दिन उज्यालो तपाईँको जीवनमा पनि आउँछ है। दुःख आयो भन्दैमा पक्कै पनि गलत बाटोलाई नअप्नाउनुहोस्, गलत बाटोलाई नरोज्नुहोस् के। कहिलेकाहीँ मान्छेहरू कस्तो सोच्छन् हैन, कोही माया प्रेममा पाएर पनि धोका खाएर पनि ज्यान गुमाइरहेको हुन्छन् हैन। त्यस्तो व्यक्तिहरूलाई पनि भन्न चाहन्छु है, प्लिज कसैले पनि कसैको लागि भनेर ज्यान नदिनुहोस् कि। तपाईँ कसैको लागि भनेर कोही मान्छेलाई पाएन, कोही मान्छेले मलाई धोका दियो भनेर म बाँच्दिनँ भनेर हैन खराब बाटो रोज्नुहुन्छ, खराब बाटोमा हिँड्नुहुन्छ, कुलतमा लाग्नुहुन्छ हैन, खराब मान्छे अथवा गलत मान्छेहरूको सङ्गत लाग्नुहुन्छ र तपाईँलाई त्यहाँबाट केही उपलब्धि हासिल हुन्छ, केही पाउनुहुन्छ? केही पनि पाउनुहुन्न तपाईँले। बस झन् त्यो गलत बाटोमा तपाईँ झन् फस्दै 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 जानुहुन्छ कि हैन। तपाईँको जिन्दगी जाँदा जाँदा झन् झन्ड हुन्छ कि, झन् यताको न उताको हुन्छ। त्योभन्दा बरु हैन कसैले धोका दिन्छ, कसैले छोड्छ अथवा कसैले केही टेन्सन हुन्छ, छोडिदिनुहोस्, दिमागबाट निकालिदिनुहोस् हैन। यो कानबाट सुन्नुहोस्, यो कानबाट हटाउनुहोस् हैन। केही नभए जस्तो फेरि नयाँ जीवनको सुरुवात गर्नुपर्छ। एउटाले छोडेर गयो के भयो त नि, त्योभन्दा राम्रो खालको मान्छे फेरि आउन सक्छ नि त जीवनमा हैन। के थाहा भगवान्ले तपाईँलाई त्योभन्दा अझ बेस्ट, त्योभन्दा अझै राम्रो मान्छे दिन खोज्नु भएको कि तपाईँको जीवनमा तपाईँले गरेका सत्कर्महरू, तपाईँको मनभित्रको त्यो साँचो माया, साँचो प्रेमले गर्दा अझ त्योभन्दा नि बढी तपाईँलाई हैन साँचो माया गरी कोही अर्को मान्छे भगवान्ले भेटाइदिनको लागि, मिलाइदिनको लागि उसँग छुटाउनु भएको कि के थाहा, केही छ अड्कल हैन। मान्छेको जीवनमा कहिलेकाहीँ हैन हामीले पनि माया पनि गरियो कति हैन, सुरुका दिनमा गरियो होला पक्कै पनि हैन। त्यतिर पनि हामीले पनि कहिलेकाहीँ आफूले चाहेको मान्छे पाइएन, आफूले मन पराएको मान्छेहरू नपाइएको पनि होला हैन। पाइएन भनेर के जिन्दगी त्यागिदिने, फ्याँकिदिने? त्योभन्दा फेरि पनि अझै बेस्ट, अझै राम्रो फेरि पाएको छौँ त। सुखी छ परिवार हैन, खुसी छ, मैले रमाएको छौँ हैन, राम्रो परिवार छ, सुखी परिवार छ, खुसी छ हैन। कहिलेकाहीँ दुःख हुन्छ, बस एकअर्कालाई पक्कै पनि बुझेर गर्नुपर्छ, एकअर्कालाई सम्झेर, एकअर्कालाई हैन दुःख सुखमा साथ दिने भनेको पक्कै पनि जीवनसाथी त हो नि हैन र। तर एकैछिनमा हरेस खाएर जिन्दगीलाई नफ्याँक्नुहोस् कसैले पनि, कसैले पनि जिन्दगीलाई नफ्याँक्नुहोस्। सबैभन्दा पहिला बाआमालाई सम्झिनुहोस्, किनकि बाआमाको तपाईँ बाहेक अरू कोही पनि हुँदैन बुढेसकालको सहारा है। बाआमाले पक्कै पनि रमाइलोको लागि, मजाको लागि है, रमाइलोको लागि तपाईँलाई जन्माएका होइनन् है। एउटा खुसी हुन्छ नि त छोराछोरी जन्माएपछि पक्कै पनि हैन। छोराछोरी जन्माएपछि बाआमाको मनमा कस्तो खुसी हुन्छ भनेको जुन दिन तपाईँ बाआमा बन्नुहुन्छ नि त्यस दिन तपाईँलाई थाहा हुन्छ। तपाईँ छोराछोरीको नजरबाट मात्रै हेर्नुहुन्छ होला जहिले पनि हैन। अनि तपाईँले त्यस्तो कदमहरू उठाउनुहुन्छ, कदमहरू चाल्नुहुन्छ होला। कहिलेकाहीँ बाबुआमाको ठाउँमा बसेर हेर्नुहोस् न, बाबुआमाको लागि छोराछोरी कति महत्त्वपूर्ण हुन्छ हैन। हरेक संसारमा हरेक ठाउँमा चाहिँ हरेक बाबुआमाहरू हैन छोराछोरीभन्दा पहिला जान चाहन्छन् कि, तर तपाईँहरूको एउटा सानोतिनो गल्तीले गर्दा बाबुआमा हैन तपाईँको यादमा, तपाईँहरूको तडपाइमा बाँच्नुपर्ने हुन्छ कि है। त्यस्तो पक्कै पनि कसैले पनि आफ्नो बाबुआमाले त्यस्तो दुःख, त्यस्तो पीडा कसैले पनि नदिउँ हैन। आफ्नो जबसम्म हैन दिन आउनु तबसम्म पक्कै पनि हैन त्यस्तो गलत बाटोहरू हैन नरोजौँ के कसैले पनि। गलत बाटो रोजेर कहिले पनि हैन, कहिले पनि मान्छे सफल भइँदैन। तपाईँ जानुहुन्छ छोडेर, तर तपाईँले छोडेर गएपछि तपाईँसँग जोडिएका सम्पूर्ण मान्छेहरू तपाईँको यादमा जिन्दगीभर तडपिएर बाँचिरहेका हुन्छन् हैन। त्यो घरमा त्यो बाबुआमालाई कति गाह्रो भएको होला। फेरि त्यति राम्रो ठाउँमा पुगेको मान्छे, त्यति विकसित, त्यति राम्रो देशमा गएको मान्छेलाई केही समस्याहरू हुन्छ हैन, प्रब्लमहरू हुन्छ हैन। तर तपाईँले ती प्रब्लम समस्याहरू आफ्नो घरमा सेयर गर्न सक्नुहुन्छ नि त। त्यो आत्महत्याकै बाटो रोज्नुपर्छ र एकचोटि घरमा सल्लाह गर्नुहोस् हैन, बाआमासँग हैन, एकचोटि सोध्नुहोस्, यस्तो भयो मलाई, उस्तो भयो मलाई, यस्तो समस्या परेको छ र यो समस्याबाट निस्किनको लागि मैले के गरौँ, कसो गरौँ भनेर एकचोटि सल्लाह गर्नुहोस् न बाआमासँग। अनि बाआमाले चाहिँ हैन केही न केही त निकाल्नुहुन्छ नि त, केही न केही सजेसन, केही न केही उपाय त निकाल्नुहुन्छ नि त। अनि भयो त फेरि केही त्यसपछि बल्ल केही कुराहरू, केही कदमहरू उठाउनु जान्थ्यो नि त हैन। साथीभाइभन्दा पनि हैन सबैभन्दा नजिकको आफ्नो बाआमालाई सम्झिनुहोस् हैन। बाआमासँग सरसल्लाह गर्नुहोस् कि तपाईँको जीवनमा केही पनि समस्या अथवा केही पनि अप्ठ्यारो दिन आउँछ भने हैन त्यो मुस्किलको घडीमा सबैभन्दा पहिले बाआमालाई सम्झिनुहोस् हैन। किनकि बाआमाले कहिले पनि तपाईँ हामीलाई गलत बाटोमा हिँड्न, गलत काम गर्न र गलत कदम उठाउन कहिले पनि ती गलत कुराहरू भन्नुहुन्न कि सिकाउनुहुन्न। किनकि बाआमाले जहिले पनि छोराछोरीको राम्रो होस्, बरु आफू मरेर भए पनि, आफू समस्या परेर, आफू दुःखमा परेर पनि बाआमाले छोराछोरीलाई त्यो समस्या त्यो दुःखबाट निकाल्न खोजिरहेका हुन्छन्। त्यही भएर त्यसरी गलत कदम उठाउनुभन्दा पहिला एकचोटि बाआमासँग सरसल्लाह गर्नुहोस्, मलाई यस्तो समस्या परेको छ, मलाई यस्तो प्रब्लम परेको छ, के गरौँ, अब मलाई योभन्दा केही पनि बाटो छैन, मैले अब यो बाटो बाहेक अर्को बाटो केही पनि देखेको छैन, के गरौँ भनेर एकचोटि घर सरसल्लाह गर्नुहोस् न। अनि केही न केही उपाय त बाआमाले निकाल्नुहुन्छ नि त। घर भन्नुहुन्न, कसैलाई पनि सेयर गर्नुहुन्न, अनि आफ्नै मनमर्जीको सोचेर आफूले ज्यान फालिदिनुहुन्छ। अनि त्यसपछि घर हुने परिवार बाआमा त केही न केही के भयो के भयो भनेर थाहै नपाइकन बिचरा त्यत्तिकै तडपेर बस्नुपर्ने हुन्छ। यस्तो पनि हुन्छ होइन। छोराछोरीको कर्तव्य छैन, छोराछोरीको पनि कर्तव्य छ नि त। बाआमाले हामीलाई यति दुःख गरेर पालेर हुर्काएर ठुलो गराएर ठाउँमा पुऱ्याएपछि उनीहरूले पनि पक्कै पनि हामीमाथि केही आशा गरेका होलान् नि त होइन, हामीले माथि पनि केही आशा गर्नुभयो होला नि। त्यो आशालाई हामीले चाहिँ आफूलाई केही समस्या पऱ्यो भन्दैमा उनीहरूको सपनालाई तोडिदिने, उनीहरूको सपनालाई भत्काउने त्यो कसैलाई पनि अधिकार छैन। हामीलाई हाम्रो सपना तोड्ने अधिकार छ होइन, तर बाआमाको सपना तोड्ने अधिकार छैन कि। बाआमाको सपनालाई हामी छोराछोरी भएपछि पुरा गर्नुपर्छ। यदि हामी यो जुनीमा पक्कै पनि होइन कसैको सपनालाई तोडेर कसैको सपनालाई मारेर संसार छोडेर जान्छौँ भनेपछि कहिले पनि हाम्रो आत्माले शान्ति पाउँदैन कि, त्यो हाम्रो आत्मा सधैँभरि भट्किरहन्छ। त्यही भएर मरेर जानु सबै दुःख लुक्छ भनेर सोच्नुहुन्छ नि त, त्यसरी कहिले पनि लुक्दैन। तपाईँ मरेर गए पनि होइन, तपाईँले के गर्नुहुन्छ तपाईँमाथि घटेको घटना फेरि पनि फ्ल्यास हुन्छ, फेरि पनि ती घटनाहरू यहाँ घटिरहेर फेरि पनि मान्छेले तपाईँको इज्जत उछालिरहेको हुन्छ, तपाईँको इज्जत फालिदिरहेको हुन्छ, यदि तपाईँले गलत काम गर्नुभएको छ, केही गर्नुभएको छ भने। त्यही भएर हरेक मान्छेलाई भन्न चाहन्छु, जो पनि परदेशमा कमाउन गएको छ होइन, प्लिज परदेशमा गएपछि हरेक मान्छेसँग फोनमा अथवा के सोसियल मिडियाहरू कुरा गर्न, गफ गर्न, यताउता गर्नबाट बस्नुहोस् के। कहिलेकाहीँ कस्तो हुन्छ, मान्छेहरूले आजभोलि सोसियल मिडियामा कस्तो कुरा आउँछ होइन, कतैबाट अचानक फोन आइदिन्छ वाट्सएपबाट अथवा कतैबाट, अनि त्यसपछि त्यहाँ चाहिँ होइन के के कुराहरू देखाइरहेको हुन्छ, हेर्ने एकाअर्का यस्ता उता कुरा पनि भइरहेको हुन्छ। त्यो कुराले मान्छेहरूले उताबाट रेकर्ड गरिदिई पनि रहेको हुन्छ होइन, उताबाट मान्छेले रेकर्ड गरिदिन्छ कि ल त नि मैले यो यता देखाउँछु, तैँले उता देखाउनु भनेर, अनि मान्छेले उता रेकर्ड गरिदिइरहेको हुन्छ। अनि त्यो रेकर्ड गरिदिए बापत होइन तपाईँसँग भिडियो बनाउँछ। हामी त सिधा सादा हुन्छौँ कहिलेकाहीँ, ल त नि भनेर के होला र भनेर कतिपय युवाहरू विदेशमा भएका ए के हुन्छ र भने कसैले आएर ल त नि देखाइरहेको छ भने चाहिँ अब परदेशको ठाउँमा मान्छेहरू त्यसै पनि आत्तिएर बसिरहेका हुन्छन् होइन, कसैले देखाइरहेको छ भने पनि चल त भन्ने हुन्छ होइन। जोस जोसमा मान्छेहरू कहिलेकाहीँ हेरिदिने काम पनि भइरहेको हुन्छ। तपाईँले सोसियल मिडियामा पनि देख्न सक्नुहुन्छ त्यस्तो घटनाहरू। कहिलेकाहीँ त्यस्तो घटनाहरूले पनि पक्कै पनि होइन, अनि चाहिँ उनीहरूले बाध्यतामा पारिदिन्छन्, है तेरो परिवारमा यो फोटो पठाइदिन्छु, यो भिडियो पठाइदिन्छु, ल यस्तो उस्तो यति पैसा पठा उस्तो पैसा पठा भने ब्ल्याकमेल गर्छन्। अनि त्यो ब्ल्याकमेल गर्दा के हुन्छ, मान्छे होइन भएको पैसा हुने मान्छेले त पठाउँछ होइन, नहुनेले त के गर्छ त नि, एउटा बाटो हो आत्महत्याको, त्यही बाटो नै रोज्न खोज्छ। तर त्यस्तासँग नडराउनुहोस् कि, यदि कसैले त्यस्तो गर्छ भने ल त तैँले हाल्न सक्छस् हालेर देखा नि त भनेर डराउने होइन कि है, आत्महत्याको बाटो होइन नि त। त्यो कुनै अन्जानमा त केही भएको गल्ती पनि हुनसक्छ कहिलेकाहीँ होइन, तातो खुन हो होइन, गरम खुन हो, जवानीको बेलामा यस्ता घटनाहरू कहिलेकाहीँ हुन सक्छन्। तर पनि सावधान चाहिँ हुनु एकदम जरुरी छ होइन। जवानी हो, जवानीको खुन हो भनेर हामी त्यस्तो कुराहरूमा चाहिँ अन्धाधुन्द गरेर आँखा चिम्म गरेर विश्वास गरेर सबै त्यस्तो हरकत गऱ्यौँ भने भोलि पर्सि के हुन्छ त नि, यी घटनाले तपाईँको ज्यान समेत लिन सक्छन् कि, तपाईँको ज्यान समेत लिन सक्छन्। त्यही भएर भविष्यमा यस्ता घटनाहरूबाट बच्न छ भने अहिलेबाटै तपाईँहरू सावधान हुनुपर्छ। नचिनेका मान्छेहरूको कल नउठाउनुहोस्, नचिनेका मान्छेहरूसँग कुरा नगर्नुहोस् र घन्टौँ कुरा गर्ने, रातभरि कुरा गर्ने, ल यता आउनुहोस् भिडियो कल गरौँ, यस्तो उस्तो गरौँ, यस्तो भन्छ भने कसैले पनि पक्कै पनि सोच्नुहोस् त्यहाँ तपाईँलाई होइन कसैले चाहिँ भिडियो रेकर्ड गरिरहेको छ होइन, अनि चाहिँ त्यो भिडियो भोलि पर्सि तपाईँलाई सामाजिक सञ्जालहरूमा हालिदिएर भोलि पर्सि तपाईँबाट चाहिँ केही रकमहरू असुल गर्ने, तपाईँलाई फसाउने काम पनि हुनसक्छ। त्यही भएर सावधान हुनुहोस् है। यसरी अनाहकमा ज्यान गुमाउनुभन्दा ती कुराहरूबाट बस्नुहोस्, नजाने गाउँको बाटै नसोध्नुहोस्। जुन ठाउँमा जाँदाखेरि तपाईँलाई भोलि पर्सि आउने समयमा भविष्यमा केही खतरा हुन्छ नि है। त्यही भएर कसैसँग पनि भिडियो कलमा कुरा गर्दा पनि होस पुऱ्याउनुहोस्। कुनै पनि नचिनेको अपरिचित व्यक्तिहरूसँग कहिले पनि भिडियो कलहरूमा कुरा नगर्नुहोस्, कलमा कुरा नगर्नुहोस्, किनकि तपाईँले बोलेका तपाईँले गरेका हरकतहरू उनीहरूले रेकर्ड गरिरहेको हुन्छ र भोलि पर्सि त्यही कुराहरूले तपाईँलाई ब्ल्याकमेलिङ गर्ने, तपाईँलाई चाहिँ होइन मजबुरीमा पार्ने होइन, फसाउने जस्ता कामहरू पनि हुन सक्छन् है। कमाउन जानुभएको छ विदेशमा, कमाउनुहोस्, रमाउनुहोस् र भोलि पर्सि नेपाल आएर फेरि पनि रमाइलो गर्ने ठाउँ धेरै छ। आफ्नो परिवारसँग बस्ने रमाउने गर्न पाइन्छ नि त। दुनियाँसँग पैसा उडाएर दुनियाँसँग रमाइलो गरेर यताउता गरेर टाइम होस्, समय बर्बादी अनि घर परिवार पनि भत्काउने बिगार्ने काम गर्नुहुन्न। कमाउने ठाउँमा गइएछ गाइस, कमाउने हो, पढ्न गइएछ खुरुक्क पढ्ने हो, पढ्ने लेख्ने अनि आफ्नो काम गर्ने, त्यसपछि टाइममा सुत्ने, समयमा सुत्ने, घर फोन गर्ने, त्यो काम गर्दा एकदम हुन्छ। यदि केही छ भने सोसियल मिडिया टिकटक बनाउनु, रमाइलो गर्ने, घुम्ने, नत्र अनावश्यक त्यो मान्छेसँग बोल्ने, टाइमपास गर्ने, त्यसले गर्दा के गर्छ भोलि पर्सि भविष्यमा जिन्दगी अन्धकारमय बनाइदिन्छ, या त जिन्दगी तपाईँको खोज्न, तपाईँको जिन्दगी फाल्नलाई बाध्य बनाइन्छ है। पक्कै पनि त्यही भएर विचार पुऱ्याउनुहोस्, होस पुऱ्याउनुहोस्, आफ्नो जिन्दगी कसरी आफूले अगाडि बढाउन सक्छ। किनकि अहिलेको समाजमा, अहिलेको यो माहौलमा समाज यति खत्तम भइसकेको छ, मान्छेहरू यति बिग्रिसकेको छन्, यति खत्तम भइसकेको छन् है। मान्छेहरू भाइरल हुनको लागि, मान्छेहरू होइन केही आफू अगाडि जानको लागि अथवा केही पाउनको लागि मान्छेहरूले हदभन्दा हद पार गरिदिन्छन् कि। इज्जतको यहाँ कसैलाई मतलब छैन। यहाँ इज्जत भन्दा मान्छेलाई पैसा र नामको मतलब धेरै छ कि। पैसा र नाम कमाउने चक्करमा मान्छेहरूले इज्जत बदनाम गरिरहेका हुन्छन्, आफूलाई नङ्गाइरहेका हुन्छन्, आफूलाई होइन आफ्नो इज्जत लिलाम गरिरहेको हुन्छन् बजारमा, मार्केटमा। त्यही भएर प्लिज कसैले पनि है पैसा सबैभन्दा ठुलो होइन, पैसा है आफ्नो आवश्यकताहरू पुरा गर्नको लागि त्यो पैसा ठुलो हो, तर त्यो पैसाले कहिले पनि गुमाएको इज्जत फेरि फर्काउन सकिँदैन कि। त्यही भएर इज्जतलाई पक्कै पनि बचाउनुपर्छ र इज्जत बच्यो भने भोलि पर्सि पैसा त फेरि पनि कमाउन सकिन्छ नि, तर एकचोटि गुमेको इज्जत फेरि कमाउन सकिँदैन नि त है। आफ्नो ख्याल गर्नुहोला, सुखी शान्त रहनुहोला सधैँ है। कतै कसैले केही यताउता ब्ल्याकमेलिङ अथवा केही गर्छ भने सबभन्दा पहिला घर बाबाआमालाई सम्झिनुहोस्, बाबाआमासँग सरसल्लाह गर्नुहोस् अथवा नजिकको साथीलाई पनि पक्कै पनि भन्दा पनि मिल्छ, या त आफ्नो घर परिवार फ्यामिलीलाई भन्नुहोस् सबैभन्दा पहिले, किनकि फ्यामिलीभन्दा ठुलो र मन मिल्ने माया गर्ने अरू कोही पनि साथी हुन सक्दैन है। त्यही भएर आफ्नो साथी आफ्नै घर परिवारलाई सम्झिनुहोस्, आफ्नै फ्यामिलीलाई सम्झिनुहोस्। उनीहरूले नै तपाईँलाई त्यो समस्याबाट पार लगाउँछन्, उनीहरूले नै त्यो समस्याबाट तपाईँलाई निकाल्नेछन् कि अरू कसैले त्यो गर्न सक्दैन है। त्यही भएर परिवारलाई इम्पोर्टेन्ट दिनुहोस्, महत्त्वपूर्ण ठान्नुहोस्। बाँकी अरू सबै पक्कै पनि है, तपाईँ खुसी भएको बेला, तपाईँ रमाएको बेला, तपाईँकोसँग धन सम्पत्ति भएको बेला सबैजना हाई हाई गर्छन्। तपाईँलाई समस्या परेको बेला, दुःखको बेला कोही पनि आएर तपाईँको साथ दिन्छु भने तपाईँको साथ सब लाग्दैन है।